सर्वप्रथम त नेपालीहरूका महत्त्वपूर्ण चाडबाडहरू विजयदशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत, उँधौली लगायतका सम्पूर्ण चाडबाडहरूको सन्दर्भमा यो लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चाहिँ सकेसम्म आफ्नै घर परिवारभित्र मात्रै मनाउनुहोस्। जसले यी चाडबाडहरू मनाउनै नसक्ने अवस्थाका दाजुभाइ दिदीबहिनीहरू हुनुभयो भने उहाँहरूलाई हामीले कुनै न कुनै हिसाबले खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने हाम्रो योजना थियो। तर आजका दिनसम्म त्यस्तो जो चाहिँ मनाउनै नसकिने हिसाबले हामीसँग आउनुभएको छैन। यदि अझै पनि त्यस्तो आउनुभयो जसको चाहिँ साँच्चीकै छाक टार्नै समस्या छ, दसैँ नै चाहिँ एकदमै भयभीत हुने अवस्था हो भने हामी उहाँहरूलाई सपोर्ट गर्न पनि नगरपालिका तयार छ। र
दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हिन्दूहरूको महान चाड बडा दसैँ, तिहार लगायत चाहिँ विभिन्न जात जातिहरूले मनाउने छठ पर्व, उँधौली यी नजिकिँदै गरेका चाडहरू हुन्। सँगै भित्रिनै सकेको बडा दसैँको अहिलेको खास गरेर चाहिँ यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि नेपालीहरूमा विशेष गरेर यो चाडबाड मनाउने सन्दर्भमा पनि खालको समस्या सिर्जना भइरहेको छ। आवत जावत एकअर्कामा भेटघाट गर्ने सन्दर्भमा पनि गाह्रो अवस्था छ। यो अवस्थासँगै फेरि पनि चाडबाडहरू मनाउनको लागि कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा दिक्तेल रूपाकोट मझगढी नगरपालिकाका मेयर दिपनारायण रिजालसँग हामीले यो नगरको अभिभावकको हिसाबले खास गरेर नगरवासीहरूलाई यस्तो विषम परिस्थितिमा यो चाडबाड कसरी मनाउने भन्ने विषयमा नगरले के कस्तो चाहिँ योजनाहरू बनाइरहेको छ, त्यसमा पनि विशेष गरेर जो चाडबाड मनाउनै नसक्ने अवस्थाका नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कस्तो खालको व्यवस्था गरेको छ अथवा चाहिँ नगरको के भूमिका रहन्छ, यस्तै विषयमा हामी कुराकानी गर्छौँ। र आजको हाम्रो बसाइमा दिक्तेल रूपाकोट मझगढी नगरपालिकाका मेयर दिपनारायण रिजाल हुनुहुन्छ। मेयर साहब, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
खास गरेर नेपालीहरूको विशेष गरेर हिन्दू परम्परा अनुसार बडा दसैँ भित्रिसकेको छ। यो बडा दसैँ सँगै तिहार, छठ, यो उँधौली पर्वहरू पनि नजिकिने क्रम छ। यति बेला कोभिड-19 को कारणले गर्दा विश्वव्यापी रूपमा चाहिँ समस्या छ, त्यसमा पनि नेपालीहरूमा यो चाडबाड भित्रिसकेको अवस्था छ। खास यो नगरपालिकाले यो चाडबाडलाई कसरी व्यवस्थापन गर्ने अथवा यो चाडबाड मनाउँदाखेरि चाहिँ कस्तो कस्तो मापदण्डहरू चाहिँ निर्धारण गरेको छ, त्यो कुरा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त नेपालीहरूका महत्त्वपूर्ण चाडबाडहरू विजयदशमी, शुभ दीपावली, छठ, नेपाल सम्बत, उँधौली लगायतका सम्पूर्ण चाडबाडहरूको सन्दर्भमा यो लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यी चाडबाडहरूले सुख, शान्ति, समृद्धि, दीर्घायु चाहिँ हुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु, त्यसको कामना पनि गर्न चाहन्छु। र जहाँसम्म यी नेपालीहरूका चाडबाडहरूको सन्दर्भको कुरा यहाँले राख्नुभएको छ, पहिलो कुरा त यी नेपालीहरूका चाडबाडहरूको आफ्नै किसिमको चाहिँ महत्त्व छ, सांस्कृतिक महत्त्व छ, धार्मिक महत्त्व छ, सामाजिक महत्त्व छ, हरेक हिसाबको महत्त्वपूर्ण चाडबाडहरू हुन् यी नेपालीहरूका। यति बेला नेपालीहरूको महत्त्वपूर्ण चाडबाडको सिजन सुरुवात भएको छ। यो चाडबाडहरूको सिजनसँगै हाम्रो मुलुकमा मात्र नभएर दुनियाँमै कोरोना भाइरस कोभिड-19ले हामी सबैलाई आक्रान्त बनाएको छ। जनजीवन चाहिँ भयमुक्त छैन। वास्तवमा भय, त्रास, कोरोनाले के होला कसो होला त्यो अवस्थामा हामी छौँ। त्यसकारण हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले पटक पटक आग्रह र अनुरोध के गरेका छौँ भने हामीले यी चाडबाडहरू मनाउनै पर्छ, मनाउनको लागि हर्षोल्लासका साथ मनाउनको लागि सम्पूर्ण नगरवासीहरूलाई हामीले अनुरोध गरेका छौँ। तर हर्षोल्लासका साथ मनाउनका लागि चाहिँ सकेसम्म आफ्नै घर परिवारभित्र मात्रै मनाउनुहोस्।
बाहिर अन्यन्त्र गएर चाहिँ चाडबाडहरू घुलमिल गरेर ठुलो भिडभाड गरेर नमनाउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। विशेष गरी विजयदशमीको सन्दर्भमा कुरा गर्दाखेरि विजयदशमी चाहिँ आफूभन्दा सिनियरहरूबाट, आफूभन्दा ज्येष्ठहरूबाट, आफ्ना मान्यजनहरूबाट आशीर्वाद लिनको लागि चाहिँ मनाइने एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामी लिन्छौँ। त्यसले गर्दाखेरि हामी टिका लगाउनको लागि, आशीर्वाद लिनको लागि, आशीर्वाद थाप्नको लागि ज्येष्ठहरूसँग, हाम्रा चाहिँ मान्यजनहरूसँग जानुपर्ने भएको हुनाले यो कोरोना कोभिड-19ले चाहिँ सबैभन्दा बढी खतरा चाहिँ र सबैभन्दा बढी जोखिम चाहिँ ज्येष्ठ नागरिकहरूलाई, हाम्रा सिनियर बुवा आमाहरूलाई चाहिँ पर्ने भएको कारणले गर्दा पनि यो चाहिँ आशीर्वाद लिने क्रममा हामीले अन्यन्त्र गएर सदा चाहिँ सबैलाई आशीर्वाद दिने काम नगरिदिनुहोस्। यसले चाहिँ सबैभन्दा जोखिम हाम्रा ज्येष्ठ नागरिकहरूलाई, हाम्रा चाहिँ अग्रज अभिभावकहरूलाई पर्ने भएको हुनाले पनि हामीले त्यो हिसाबले चाहिँ दसैँ नमनाइदिनुहोस्, आशीर्वाद नदिनुहोस्। यसपटक मनमा नै मनोकाङ्क्षा पुरा हुने गरी चाहिँ त्यो हिसाबले मात्रै गरौँ र आफ्नो परिवारमा जो जहाँ चाहिँ सुरक्षित छौँ भन्ने कुराको सुनिश्चित छ त्यहाँ ती ठाउँहरूमा मात्रै चाहिँ आशीर्वाद दिने काम गरिदिनु होला भनेर हामीले भनेका छौँ। त्यसपछि हामीले शान्ति सुरक्षाको सुव्यवस्थापनका लागि सुरक्षा निकायहरूसँग हामीले पटक पटक बसेर छलफल गरेका छौँ। यी चाडबाडहरूमा कहिलेकाहीँ चाहिँ अप्रिय घटनाहरू हुने, अलि बढी जाँड रक्सी सेवन गर्ने, जस कारणले गर्दाखेरि चाहिँ हामीले सोच्दै नसोचेका अकल्पनीय घटनाहरू घट्ने, दुःखद घटनाहरू घट्ने अवस्थाहरू पनि आउन सक्छन्। त्यो अवस्था नआओस् भन्नका लागि पनि हामीले सुरक्षा निकायसँग हामी छलफल गरेर उच्च स्तरमा चाहिँ हामीले जो सुरक्षा निकायलाई चाहिँ अलर्ट राख्ने, सुरक्षा निकायले चाहिँ उच्च सुरक्षा दिने हिसाबले चाहिँ तयारी गर्ने हिसाबले हामीले छलफल गरेर त्यो हिसाबले सुरक्षा निकाय परिचालन भएको अवस्था छ। त्यसै गरी हामीले कोभिड-19 को कारणले गर्दा रोजगारी गुमाएका थुप्रै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले राहत उपलब्ध गरायौँ। र यो दसैँ तिहार छठ यी चाडबाडहरू चाहिँ अहिले अलिकति अब खेतीपाती जस्तो चाहिँ मकै भर्खरै थन्क्याइसकेको स्थिति, धान चाहिँ अहिले थन्क्याउने अवस्थामा रहेको, कोदो लगायतका चाहिँ अन्नबालीहरू पाक्ने अवस्थामा भएको कारणले गर्दा पनि यो चाडबाड मनाउन, दसैँ मनाउन धेरै चाहिँ ठुलो समस्या नपर्ला भन्ने हाम्रो अपेक्षा हो। र हामीले के भनेका थियौँ भने जसले यी चाडबाडहरू मनाउनै नसक्ने अवस्थाका दाजुभाइ दिदी बहिनीहरू हुनुभयो भने उहाँहरूलाई हामीले कुनै न कुनै हिसाबले खाद्यान्न लगायतका सामग्री उपलब्ध गराउने हाम्रो योजना थियो। तर आजका दिनसम्म त्यस्तो जो चाहिँ मनाउनै नसकिने हिसाबले हामीसँग आउनुभएको छैन। यदि अझै पनि त्यस्तो आउनुभयो जसको चाहिँ साँच्चीकै छाकटार नै समस्या छ, दसैँ नै चाहिँ एकदमै भयभीत हुने अवस्था हो भने हामी उहाँहरूलाई सपोर्ट गर्न पनि नगरपालिका तयार छ र हामी सपोर्ट गर्ने कुरा म जानकारी गराउन चाहन्छु। र म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने यी चाडबाडहरू चाहिँ यसपटक हामीले भड्किलो रूपमा नमनाउँ। यी चाडबाडहरू हामीले चाहिँ एकदमै स्वास्थ्यका प्रोटोकलहरू अपनाएर मात्रै चाडबाडहरू मनाउँ, यही आग्रह, यही अनुरोध चाहिँ म गर्न चाहन्छु।
जस्तो यति बेला गृह जिल्ला फर्किने अथवा चाहिँ आफ्नो गृहतिर फर्किने बाहिरबाट आउनेहरूको सङ्ख्या पनि त्यो चाप पनि बढिरहेको छ। त्यसलाई चाहिँ सुरक्षित गर्नको निमित्त यहाँहरूले कस्तो खालको रणनीति अपनाउनु भएको छ यो विशेष गरेर चाहिँ चाडबाडको बेलामा?
होइन, हामीले विशेष गरी त हामी जुन ठाउँमा छौँ त्यही ठाउँमै बसेर चाडबाडहरू मनाउँ भनेर अनुरोध गरेका छौँ। यो अनुरोध गर्दा गर्दै पनि सार्वजनिक सवारी साधनहरू सञ्चालन भइसके पछाडि मान्छेहरूको आवत जावत अत्यन्त धेरै नै भयो। मैले यहाँलाई सुनाउँ कि हामी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले यो नगरपालिकालाई कोरोनाबाट मुक्त राख्नको लागि निकै ठुलो कोसिस गरेका हौँ। वास्तवमा तेस्रो मुलुक र भारतबाट आएका दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा राखेर उहाँहरूको PCR test गरेर PCR report negative आएपछि मात्रै हामीले घर फर्काएको अवस्था थियो। र हामीले असोजको 1 गतेबाट चाहिँ अत्यावश्यक कामले यो नगरपालिकामा आउनै पर्ने भएमा त्यस्ता दाजुभाइ दिदीबहिनीहरूको लागि PCR test गरेर PCR report negative आएपछि मात्रै आउनु होला भनेर हामीले निर्णय गरेका थियौँ र त्यही अनुसारको सूचना गरेका पनि थियौँ। तर दुर्भाग्य के भइदियो भन्दाखेरि सायद मुलुकको चाहिँ दैनिक जनजीवन नै नचल्ने, हाम्रो चाहिँ आर्थिक अवस्था नै दिन प्रतिदिन कमजोर हुँदै गइरहेको चाहिँ एक किसिमले भन्दाखेरि चाहिँ हामी ठुलो चाहिँ यो महामारीको चपेटाबाट आर्थिक रूपमा सबै क्षेत्रबाट चाहिँ हामी चाहिँ आक्रान्त बन्नुपर्ने अवस्थालाई होला मध्यनजर गरेर सरकारले असोज 1 गतेबाटै सार्वजनिक सवारी साधनहरू चाहिँ सञ्चालन गर्ने निर्णय गर्यो। त्यो गरिसकेपछि हामीले PCR test भएकालाई मात्रै हाम्रो नगरपालिकामा प्रवेश गराउने भन्ने अवस्था रहन सकेन। जस कारणले गर्दाखेरि कस्तासम्म घटनाहरू घटे भने काठमाडौँमा PCR test गरेको, काठमाडौँमा PCR test गरेर रिपोर्ट पोजिटिभ आएको, रिपोर्ट पोजिटिभ आइसके पछाडि उहाँ चाहिँ आइसोलेसनमा बसेर चाहिँ उपचार गर्नुपर्ने त्यस्ता मान्छेहरू चाहिँ सरासरी घरमा आउनुभएको, दिक्तेलमा आउनुभएको अवस्था पनि रह्यो। त्यो आइसकेपछि त अब समुदाय लेभलसम्म नै कोरोना चाहिँ फैलिसकेको हामीले अनुमान गर्नुपर्ने अवस्था छ। र यद्यपि हामीले अहिले पनि के भनेका छौँ भने हामीले नगर कार्यपालिकाको बैठकले पनि निर्णय गरेका छौँ, वडा अध्यक्ष, वडा सदस्य, त्यहाँका राजनीतिक दल, शिक्षक, अगुवा व्यक्तित्वहरू, विभिन्न चाहिँ समूहमा हुने सङ्घ सङ्गठनहरू, विशेष गरी टोल विकास संस्थाहरू सबै मिलेर जोखिम क्षेत्रबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो दसैँकै बिचमा आए पनि उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा होम क्वारेन्टाइनमा बस्नको लागि र कुनै पनि किसिमको लक्षण देखिएमा चाहिँ हामीसँग सम्पर्क गर्नका लागि पनि भनेर हामीले भनेका छौँ।